नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ दल नेकपा अहिले एक वर्षपछि बसेको स्थायी कमिटिको बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि नेताहरू टिकाटिप्पणी गर्नमा व्यस्त छन्। उता नेपाली कांग्रेसको आन्तरिक शक्ति संघर्ष थप पेचिलो बनेको छ। सहमतिमा निर्णय हुनुपर्ने र 14औं महाधिवेशनको कार्यतालिका माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समितिको बैठक बहिष्कार गरेका छन् भने पौडेल पक्षलाई फकाउन देउवा पक्ष लागिपरेका छन्।
यसैबीच 3 दिनपछि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ, तर अहिलेसम्म सभामुख को बन्ने भन्ने गुथी सुल्झिएको छैन। उता पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई देशद्रोह गरेको भन्दै अदालतले फाँसीको सजाय सुनाएको छ भने चीनले जम्मु कश्मीर विवादलाई संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको बैठकमा पेश गर्ने भएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपाको स्थायी कमिटी बैठकमा आज पनि पार्टी नेतृत्वको आलोचना, पार्टी पुनर्निर्माण गर्न माग, गुटगत अराजकता मौलाएको दावी।
तत्सम्बन्धमा एकरूप भएर अगाडि जाने वातावरण बन्नुपर्छ भन्ने धेरैको धारणा छ।
हिउँदे अधिवेशन सुरु हुन 3 दिन बाँकी, सभामुख चयन अझै हुन सकेन। संविधान त फरक दल हुनुपर्ने भए पनि नेकपाकै लेनदेनको उल्झनमा।
सभामुख र उपसभामुख एउटै दलको नरहोस्, फरक लिङ्गको पनि रहोस् र फरक दलको पनि रहोस् भनेर।
पर्साको गण्डक नदीका 22वटा पुल जीर्ण, आवत जावत गर्न समस्या, सरकारले ध्यान नदिएकोमा स्थानीय आक्रोशित।
पुलहरूको जीर्णोद्धार समयमा भएन भने जुनसुकै बेला पनि तपाईँको अप्ठ्यारो स्थिति आउन सक्छ।
पोखरा प्रिमियर लिगमा चितवन राइनोजको सुखद सुरुवात, पोखरा पल्टन 6 विकेटले पराजित।
र पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफलाई सुनाइयो मृत्युदण्डको सजाय, संकटकाल घोषणा गरेर देशद्रोह गरेको आरोप। हामी निरन्तर न्यूजमा छौं। आइतबारदेखि जारी नेकपाको स्थायी कमिटी बैठकमा आज पनि पार्टी नेतृत्वको आलोचना भएको छ। सभामुख पद रिक्त भएको लामो समय भइसक्दा पनि नेतृत्वले ढिलाइ गरिरहेको भन्दै स्थायी कमिटी सदस्यले आलोचना गरेका हुन्। धुम्बाराहीमा 3 दिनदेखि जारी राजनीतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै समिति सदस्यले 4 गते संसद आह्वान भएको अवस्थामा सभामुख चयन प्रक्रियामा छिटो निर्णय गरेर जानुपर्ने भन्दै गम्भीर हुन नेतृत्वलाई सुझाव दिएका छन्। पार्टीभित्र देखिएका गुट उपगुटहरू अन्त्य गरी केन्द्रीय कमिटी बैठकसम्म सबै एकरूप भएर अगाडि बढ्नुपर्ने धारणा सदस्यहरूले राखेका थिए। बैठकमा सदस्य बेदुराम भूषालले तल्ला कमिटीमा पनि उपाध्यक्ष थप्न माग गर्नुभएको छ। 4 पृष्ठको लिखित प्रस्तावमा भूषालले विभिन्न 14 बुँदामा आफ्नो प्रस्ताव र टिप्पणी उल्लेख गर्दै पुस महिनाभित्रै केन्द्रीय समिति बैठक बोलाउन माग गर्नुभएको छ। यस्तै अधिकांश स्थायी कमिटी सदस्यले पार्टीको संगठन निर्माणलाई अझ सुदृढ ढंगले अगाडि बढाइदिए विधि र पद्धतिको प्रभावकारी कार्यान्वयनमा जोड दिएका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार बैठकमा उठेका कतिपय विषयपछि पनि छलफल गर्न सकिने धारणा राखिएको थियो।
मूलत प्रस्तावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्दै त्यसलाई सच्याउने र परिमार्जन गर्ने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि, अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा पनि, राजनीतिक परिस्थितिका सन्दर्भमा पनि र कार्ययोजनाका सन्दर्भमा पनि, पार्टी निर्माणका सन्दर्भमा, एकीकृत पार्टीलाई सुदृढ गर्ने सन्दर्भमा सबै पक्षमा विभिन्न कोणबाट सुझावहरू प्रस्तुत भएका छन्, आलोचनात्मक टिप्पणीहरू प्रस्तुत भएका छन्।
बैठकको तेस्रो दिन अध्यक्षद्वय ओली र दाहालको राजनीतिक प्रतिवेदनमा आमन्त्रित सदस्य नन्दकुमार प्रसाई, विष्णुप्रकाश श्रेष्ठ, सुरेन्द्र पाण्डे, अमृत बोहराले धारणा राखेका थिए। यस्तै केशव बडाल, रघुवीर महासेठ, लेखराज भट्ट, मणि थापा, जनार्दन शर्माले विचार राख्नु भएको थियो। बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुट हाबी छ, यो हामीले भनेका होइनौं, अध्यक्ष द्वयकै राजनीतिक प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा स्पष्ट भनिएको छ, अनुशासनको स्थान गुटगत अराजकताले लिएको छ। नेतृत्वको स्वीकारोक्तिले मात्र हुँदैन, समस्याको समाधान खोज्नुपर्ने कतिपय नेताहरूले आफ्ना तर्क दिएका छन्। एक रिपोर्ट।
पार्टी मुख्यालय धुम्बाराहीमा मङ्सिर 29 गतेबाट सत्तारूढ नेकपाको स्थायी समिति बैठक जारी छ। सोमबार र मंगलबार नेतृत्वसँगको असन्तुष्टि स्थायी समिति सदस्यहरूले पोखे। सरकारको कार्यशैलीदेखि पार्टी गुटसम्मका बारेमा नेताहरूले आलोचना गरे। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमा पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्तिहरू बढिरहेका छन्। पार्टीमा अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अराजकताले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको उल्लेख छ। गुट अन्त्यका लागि उच्च नेतृत्व नै जवाफदेही हुनुपर्ने स्थायी समिति सदस्यहरूले सम्झाएका छन्।
यस्तो अवस्थाबाट पार्टीले जनताका आकांक्षाहरू पुरा गरेर राष्ट्रको आवश्यकता पुरा गर्न सक्दैन। त्यसकारण यो स्थितिको अन्त्य हुनुपर्छ र आगामी केन्द्रीय कमिटीको बैठकमा तत्सम्बन्धमा एकरूप भएर अगाडि जाने वातावरण बन्नुपर्छ भन्ने धेरैको धारणा छ।
अध्यक्षको प्रतिवेदनमा नै गुट उपगुटको समस्या उल्लेख भएपछि सोमबारदेखि स्थायी समितिको बैठकमा बोलिरहेका नेताहरूले यसबारेमा पटक पटक प्रश्न उठाएका छन्।
त्यो उल्लेख छ, त्यो बारेमा चाहिँ अलिकति बढी नेगेटिभ टिप्पणी बाहिर लानु राम्रो हुँदैन। हामीले अलिक छलफल चलाएर गुट राख्नुपर्छ भनेर त कसैले पनि भनेकै छैन, गुटको अन्त हुनुपर्छ, तर पार्टी अलि विधि पद्धति र सिस्टममा चलाउनु पर्यो भन्ने कुरा सबैले एक स्वरले चाहिँ उठाउनु भएको छ।
पूर्व एमाले र पूर्व माओवादी अझै घुलमिल हुन सकेका छैनन्। पूर्व एमालेमा पनि केपी शर्मा ओली पक्ष, माधव नेपाल पक्षका गुट छन्। अर्कोतिर पूर्व माओवादीमा पनि पुष्पकमल दाहाल पक्ष, नारायण काजी पक्ष जस्ता गुटहरू कायमै छन्। त्यसैले पनि स्थायी समिति सदस्यहरूले भनेका छन्, उच्च नेतृत्व नै गुट उपगुटको रोग पाल्दैछ। गुटको समस्याको एउटा उदाहरण प्रदेश 2 मा बन्यो। केन्द्रीय गुटबन्दीको आडमा तल्लो तहमा नेताहरूले आफ्नो वर्चस्व जमाउन खोज्दा झडप समेत भएको थियो। यति बेला साँच्चै नेतृत्व गम्भीर छ कि राजनैतिक प्रतिवेदन कर्मकाण्डी मात्र?
हामी निरन्तर न्युजमा छौँ। पुस 4 गते अर्थात् शुक्रबार संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। प्रतिनिधि सभा सभामुख विहीन छ। संविधान र कानूनले अधिवेशन सुरु गर्न अवरोध गर्दैन, तर राजनैतिक दलहरूले तत्कालै सभामुख दिने छाँटकाट पनि देखाएका छैनन्। कुरा उही हो, भागभण्डा प्रतिपक्षी दलले त खासै लोभ गरेको छैन। सभामुख आफ्नै पोल्टामा राख्न खोजेको सत्तारूढ दल नेकपा भित्रै लेनदेनको हिसाब हुँदैछ। एक रिपोर्ट।
संविधानले सभामुख र उपसभामुख अलग अलग दलको हुनुपर्ने स्पष्ट आदेश दिएको छ। नेकपाबाट उपसभामुख भएकाले अहिलेकै अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख पाउने लोभ राखेको छ। तर सत्तारूढ नेकपा उपसभामुखलाई पनि राजीनामा गराएर सभामुख आफैले राख्ने दाउमा छ। त्यसमा पनि सकस उस्तै छ। सभामुख कसले पाउने, अर्थात् कुन गुट वा कुन नेताको पक्षधरलाई सभामुख दिने, यही भुमरीमा नेकपा नेताहरू अल्झिएका छन्। आम मानिसले पनि बुझ्ने गरी एमाले र माओवादी प्रस्ट्याउँदै सभामुख दाबी गरेको लुकेको छैन। पूर्व एमाले अर्थात् केपी शर्मा ओली पक्षबाट सुवास नेमाङको चर्चा छ। अर्कोतिर पूर्व माओवादी पुष्पकमल दाहाल पक्षबाट अग्नि सापकोटाको पनि सभामुख बन्ने दाउ छ। चर्चा हाल उपसभामुख शिवमाया तुम्बाहाम्फे, देव गुरुङहरूको पनि छ। शक्तिको हिसाब किताब नेकपाको जारी बैठकमा पनि देखिएको छ।
यस सम्बन्धमा पनि कुरा उठेका छन्। यो सभामुखको चयनको प्रक्रियालाई धेरै लम्ब्याइनुहुन्न। 4 गते त संसदको आह्वान नै भइसकेको अवस्थामा यस सम्बन्धमा छिटोभन्दा छिटो निर्णय गरेर जानुपर्छ भन्ने धारणा पनि त्यहाँ व्यक्त भएको छ। यस सम्बन्धमा पनि कुरा होला।
संविधानको धारा 91 को उपधारा 2 को 1 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको र फरक फरक लिङ्गको हुनुपर्ने उल्लेख छ।
यसै धारालाई टेकेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आशा गरेको छ।
त्यो प्रतिपक्षतिर जाओस् भन्ने आशयले संविधान लेखेको हो हामीले। एउटा दलको सभामुख हुँदाखेरि अर्को दलको भन्नुको मतलब मेजर दलै भन्न खोजेको हो, ठुलो दललाई नै दिने ताकि त्यहाँ कन्ट्राडिक्सन नरहोस् भन्ने हिसाबले जसरी चाहिँ सार्वजनिक लेखा समितिमा प्रतिपक्षलाई दिने भन्यो नि, त्यसरी नै सभामुख र उपसभामुख एउटै दलको नरहोस्, फरक लिङ्गको पनि रहोस् र फरक दलको पनि रहोस् भनेर संविधान त हामीले लेखेको हो नि। यसरी संविधान आएको छ र अब यो नेकपाको पोल्टामा छ। यो।
सुरु हुने लागेको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन सभामुख चयन छिटो हुनुपर्ने तर्क गर्नेहरू पनि उत्तिकै छन्। सभामुख नहुँदा विधेयक प्रमाणित हुन नसकेको अप्ठ्याराहरू पनि छन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
पर्साको गण्डक नदीमा 22वटा पुल जीर्ण बनेका छन्। निर्माण भएको लामो समयसम्म पनि मर्मत नहुँदा पुल जीर्ण बनेका हुन्। जानकी टोलदेखि रौतहटको बागमतीसम्मको 81 किलोमिटर लम्बाइमा फैलिएका 22वटा पुल मर्मत नहुने हो भने दुर्घटना हुन सक्ने कतिपयले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
22वटा पुलहरू जोखिमको अवस्थामा छन्। विक्रम सम्वत 2021 सालमा निर्माण भएका पुल लामो समयसम्म मर्मत हुन सकेको छैन। दुई जिल्लाका मानिसको धेरै आवत जावत हुने पुलहरू जीर्ण बन्दै गएपछि स्थानीय चिन्तित बनेका छन्।
लोड गाड़ी लेके आवने है तो बहुत ही पुल भी तैका हिलल जाला, हिलला। हाँ, डर बहुत लागला जे गाड़ी न गिर जाए थी नदी में। हाँ, बहुत समस्या है, लेकिन सरकार तो कोनो अथी नहीं के सुनाई करत। चारों ओर अथी होता, ये जौन चलती गाड़ी अथी रोड हो तो ओकर कोनो मतलब नहीं है।
यस्तै दुई जिल्लालाई जोड्ने पुलको अवस्था दयनीय बन्दा पनि स्थानीय सरकारले ध्यान नदिएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
सरकार तो पर नजरे नहीं के डालत, सरकार पर नजर डाले तो बंद ना करे। इतना नेता लोग भइल कोई के देखता, कोई नहीं के देखत जे पुल के बा खतरा के निशान बा पुल।
गण्डक नदीका 22वटा पुल बनेको 60 वर्ष भइसकेकाले जीर्ण बन्दै गएको गण्डक नहर व्यवस्थापन तथा नारायणी सिंचाई कार्यालयले जनाएको छ। इन्जिनियरहरूले पनि जुनसुकै बेला पुल भाँचिन सक्ने बताउँदै आएका छन्।
संरचनाहरूमा क्षति भएको छ, क्र्याक भएको छ, पानी लिकेज भएको छ, पानी सिपेज भएको छ, टुट्ने अवस्थामा पुगेको छ। यसको बारेमा पनि हामीले आफ्ना सम्बन्धित सिँचाइ विभाग र सिँचाइ मन्त्रालयमा पनि टोलीहरू बोलाएर, उच्च पदस्थ अधिकारीहरू बोलाएर त्यसको निरीक्षण गराएका छौँ र त्यसको तपाईँको रिपोर्टिङ हामी विभागमा गरेका छौँ। यसमा अब यो पुलहरूको जीर्णोद्धार समयमा भएन भने जुनसुकै बेला पनि तपाईँको अप्ठ्यारो स्थिति आउन सक्छ, मानवीय क्षति नहोला भन्न सक्दैन।
पर्साको ओरिया, सिक्टा, श्रीसिया, बाराको बङ्गरी, पसहा, भुतहा, अरुवा, लालबकैया, भकुवा, बागमती गरी 14वटा पुल मर्मतको पर्खाइमा छन्। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket लीगमा चितवन राइनोजले सुखद सुरुवात गरेको छ। पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्दै चितवन राइनोजले पहिलो जित निकालेको हो। बाबर हयातको अर्धशतकमा चितवनलाई जित दिलाउन मद्दत पुग्यो। पोखरा रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली पोखराले निर्धारित 20 ओभरमा 10 विकेट गुमाएर 107 रन बनायो। अर्धशतक नजिक पुगेका कप्तान शरद रोहन मुस्ताफाको बलमा कट एन्ड बोल्ड भए। सोही ओभरमा प्रथमेश दाकेलाई मुस्ताफाले आरिफको हातबाट 0 रनमा क्याच गराए। यस्तै कुशल मल्लले 13 रन बनाउँदा आसिफ शेख, राशिद खान र रविन्दर सिंहले समान 10-10 रन बनाए। चितवनका ओपनरद्वय रोहन मुस्ताफा 11 रन तथा अनिल कुमार शाह 0मा पेभेलियन फर्किएका थिए भने कप्तान पारस खड्का 4 रन बनाएर आउट भए। आरिफ शेख 1 रनमा पेभेलियन फर्किएका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सरस्वती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले सुखद सुरुवात गरेको हो। एनआरटीको जितमा सरोज तामाङले 2 गोल गरे। यस्तै जुनियर ओन्गुएनेले र जोर्डन एन्डेम्बाले एक एक गोल गरे। यस्तै एनआरटीले गत सिजन बेहोरेको हारको बदला समेत लिएको छ। गत सिजन सरस्वती 2-1 ले विजयी भएको थियो। सरस्वतीले भने हारबाट लिगको सुरुवात गरेको छ। यता शहीद स्मारक ए डिभिजन लिगमा विभागीय team Nepal police club Himalayan Sherpa क्लबसँग बराबरीमा रोकिएको छ। दशरथ रंगशालामा भएको खेलमा पुलिस शेर्पासँग गोल रहित बराबरीमा रोकियो। विभागीय टिम पुलिसले शेर्पा विरुद्ध पहिलो हाफमा खासै राम्रो मुभ बनाउन सकेन, जसका कारण पहिलो हाफमा गोल रहित बराबरी खेल्यो। दोस्रो हाफमा पुलिसले सुधारिएको प्रदर्शन गरेको थियो, तर पाएका अवसरलाई सदुपयोग गर्न सकेन, जसका कारण उसले यो सिजनको पहिलो खेलमा नै अङ्क बाँड्न बाध्य भयो। 13औं दक्षिण एसियाली खेलकुद सागमा इलाममा जन्मेर राष्ट्रको नाम राख्ने 5 खेलाडीलाई काठमाडौँमा सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। इलामेली समाजको संयोजनामा मंगलबार फुटबल स्वर्ण पदक विजेता जमुनाका छिरिङ गुरुङ, उसुमा स्वर्ण विजेता जुनी राई, सूर्योदय नगरपालिकाकी रजत पदक विजेता महिला फुटबल टिमकी गोलरक्षक एन्जिला तुम्बापेलाई सम्मान गरिएको हो। यस्तै भलिबलमा काँस्य पदक प्राप्त गर्ने इलाम गजुरमुखीकी विनिता बुढाथोकी र बास्केटबलमा काँस्य पदक विजेता सुलवुङ विजय बुर्जालाई उनले सम्मान गरेका हुन्। कार्यक्रममा संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष नेम्वाङको प्रमुख आतिथ्यता थियो। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। अब इन्टरनेसनल न्युज। भारतको नयाँ दिल्लीमा जन्मिएर इस्तानबुलमा हुर्किएका पाकिस्तानका 10औं राष्ट्रपति परवेज मुशर्रफलाई फाँसीको सजाय सुनाइएको छ। पाकिस्तानका पूर्व सैन्य शासक समेत रहेका मुशर्रफलाई देशद्रोहको मुद्दामा मृत्युदण्डको फैसला दिइएको हो। एक रिपोर्ट।
पाकिस्तानको इस्लामाबाद स्थित विशेष अदालतले पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले उनलाई देशद्रोहको अभियोगमा मृत्युदण्ड सुनाएको हो। अदालतको 3 सदस्यीय एक बेन्चले बहुमतका आधारमा मुशर्रफ विरुद्ध फैसला सुनाएको हो। उनी पाकिस्तानको इतिहासमा पहिलो यस्ता व्यक्ति हुन् जस विरुद्ध संविधानको अवहेलनाको मुद्दा चलेको हो। उनलाई सन् 2007 नोभेम्बर 3 मा सङ्कटकाल घोषणा गरेकोमा देशद्रोहको मुद्दा लगाइएको थियो। सङ्कटकाल घोषणा गरेर उनले संविधान निलम्बित गरिदिएका थिए। यो मुद्दा सन् 2013 देखि विचाराधीन थियो। जनरल परवेज मुशर्रफले सन् 1999 को अक्टोबरमा सैन्य विद्रोह गरेर पाकिस्तानको सत्ता आफ्नो हातमा लिएका थिए। सन् 2001 मा सैन्य प्रमुख रहँदै उनले आफूलाई राष्ट्रपति घोषित गरेका थिए। सन् 2002 को अप्रिलमा एक विवादास्पद जनमत सङ्ग्रह गराएर मुशर्रफ अरू 5 वर्षका लागि राष्ट्रपति बने। सन् 2007 को अक्टोबर नोभेम्बरमा फेरि राष्ट्रपति चुनाव जितेका उनको चुनावलाई सर्वोच्च अदालतमा चुनौती दिइएको थियो। त्यसपछि उनले देशमा सङ्कटकाल लागू गरे। आफूमाथि लागेको महाभियोगबाट बच्नका लागि 2001 मा उनले संयुक्त प्रमुखको अध्यक्षको पद त्यागेका थिए। सन् 2013 को चुनावमा जित हासिल पश्चात पाकिस्तान मुस्लिम लीग नवाज सरकारमा आएपछि पूर्व सैनिक राष्ट्रपति परवेज मुशर्रफको विरुद्धमा संविधानको अवहेलना गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। द न्युजका अनुसार मुशर्रफलाई पाकिस्तानको संविधानको धारा 6 अनुसार दोषी ठहर गरिएको हो। The express ट्रिब्युनका अनुसार 3 मध्ये 2 न्यायाधीश मृत्युदण्डको पक्षमा थिए। इजलासमा सेत सिन्ध उच्च अदालतका न्यायाधीश नजर अकबर र लाहोर उच्च अदालतका न्यायाधीश साहिद कारिम थिए। यो आदेशको पूर्णपाठ 38 घण्टामा जारी गरिने the express ट्रिब्युनले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा, माफ गर्नुहोला, अब एउटा रोचक प्रसङ्ग। तपाईँ एउटा शौचालय बनाउन कति खर्च गर्नुहुन्छ? 1 लाख, 2 लाख वा 5 लाखसम्म? चीनका एक व्यक्तिले शौचालयका लागि 18 करोड रुपैयाँ भन्दा बढी खर्च गरेका छन्। यो हेर्नुहोस्।
शाङ्घाईमा आयोजित एक व्यापार मेलामा बुलेट प्रुफ सिट सहितको सुनौलो शौचालय बिक्रीमा राखिएको छ, जसमा 40,000 भन्दा बढी हिराहरू जडित छन्। यो शौचालय ओरनसम नामक कम्पनीले हङकङमा बनाएको हो। चिनिया सेलिब्रेटी र धनीमानीहरूले उक्त कम्पनीका गरगहना प्रयोग गर्ने गरेका छन्। कम्पनीका अनुसार शौचालयको सिट बुलेट प्रुफ सिसाले बनेको छ, जसमा 40,815 वटा हिरा जडित छन्।
कम्पनीका मालिक समले शौचालय किन्न कोही आए नआएको खुलासा नगरे तापनि आफूले यसलाई बेच्न नचाहेको उनले बताएका छन्। मानिसहरूले त्यसको आनन्द उठाउन सकुन् भन्ने उद्देश्यले आफूहरूले हिराको कला सङ्ग्रहालय बनाउन चाहेको बताएका छन्। उनले शौचालयमा सबभन्दा धेरै हिरा जड्ने कृतिमान बनाउन खोजेको बताइएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। नेकपाको स्थायी समिति बैठकमा आज पनि पार्टी नेतृत्वको आलोचना, पार्टी पुनर्निर्माण गर्न माग, गुटगत अराजकता मैलाएको दावी।
तत्सम्बन्धमा एक रूप भएर अगाडि जाने वातावरण बन्नुपर्छ भन्ने धेरैको धारणा छ।
हिउँदे अधिवेशन सुरु हुन 3 दिन बाँकी, सभामुख चयन अझै हुन सकेन। संविधान त फरक दल हुनुपर्ने भए पनि नेकपा नै लेनदेनको उल्झनमा।
सभामुख र उपसभामुख एउटै दलको नरहोस्, फरक लिङ्गको पनि रहोस् र फरक दलको पनि रहोस् भनेर।
पर्साको गण्डक नदीमा 22वटा पुल जीर्ण, आवत जावत गर्न समस्या, सरकारले ध्यान नदिएकोमा स्थानीय आक्रोशित।
जीर्णोद्धार समयमा भएन भने जुनसुकै बेला पनि तपाईँको अप्ठ्यारो स्थिति आउन सक्छ।
पोखरा प्रिमियर लिगमा चितवन राइनोजको सुखद सुरुवात, पोखरा पल्टन 6 विकेटले पराजित।
र पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफलाई सुनाइयो मृत्युदण्डको सजाय, सङ्कटकाल घोषणा गरेर देशद्रोह गरेको आरोप।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।